न।
I am atom landed from beyond and time and space, landed from there to here.
भन्नाले नेपालीमा पनि भनिदिनुहोस् न, नेपालीमा।
नेपालीमा म एटम हुँ।
हजुर।
एटम भनेको भित्र बाहिर गर्ने सास होइन। म माथि स्पेस प्लानेटबाट आएको, यहाँ नेपालमा ल्यान्डेड गरेको।
कुन देशबाट आउनुभएको तपाईँ?
स्पेस प्लानेटबाट, त्यहाँबाट आएको।
स्पेस। कति साल भयो तपाईँ यहाँ आउनुभएको?
म आएको 72 सालमा हो, अहिले 11 वर्ष भयो।
11 वर्ष भयो नेपाल आउनुभएको।
के लिएर आउनु त्यहाँबाट भन्नुहोस् न।
तपाईँ के लिएर आउनुभयो भन्नुहोस् न त।
हो, मैले सेन्स लिएर आएको। सेन्स, सेन्स भनेको यो पृथ्वी कसरी साइक्लिङ भइरहेको छ, ग्रेभिटेसनले कसरी पृथ्वी साइक्लिङ भइरहेको छ, यो पृथ्वी सेन्सले साइक्लिङ भइरहेको छ भनेर म त्यो सेन्स लिएर यहाँ आएको।
कस्तो सेन्स? हजुर, त्यसको अर्थ बताइदिनुहोस् न त ल।
त्यसको अर्थ सेन्स हो। सेन्सले नै यो पृथ्वी साइक्लिङ भइरहेको छ, चलिरहेको छ, अस्तित्व टिकिरहेको छ। हामी मनुष्य पनि सेन्सले वृद्धि भइरहेका छौँ, ग्रोथिङ भइरहेका छौँ। बच्चाबाट यो अवस्थासम्म आउनु हामी सेन्स, एनर्जी, त्यसले वृद्धि भएका छौँ। म त्यसका आविष्कारक, विश्व वैज्ञानिक, भाषाका आविष्कारक। That's all.
भन्नाले बच्चा भइसकेपछि त जवान हुन्छ, बुढेसकाल हुन्छ, यो त नर्मल चिज हो नि, सबैलाई थाहा भएको कुरा हो नि।
थाहा भयो
यसमा के लिएर आउनुभयो यो नौलो कुराहरू तपाईँले?
के कारणले हुन्छ त? सेन्सले ग्रोथिङ भइरहेछ नि त, सेन्सले चलिरहेछ नि त।
त्यो त अटोमेटिक हुने चिज हो नि त।
अटोमेटिक कसरी हुन्छ? अटोमेटिक छैन यहाँ, हावामा केही कुरा छैन। यहाँ प्रुफमा छ। सेन्स केबाट पैदा हुन्छ?
भन्नुहोस् न, केबाट पैदा हुन्छ?
एनर्जीबाट पैदा हुन्छ।
एनर्जी त सबमा हुन्छ सरकार,
हो, त्यही त। एनर्जी केबाट पैदा हुन्छ?
गाई भैँसी गोरु कुखुरामा पनि हुन्छ तपाईँले भनेको सेन्स।
त्यो एटमबाट पैदा हुन्छ। एटम भनेको हावा, पानी, घाम। एटम भनेको त्यसले, त्यस अस्तित्वले, यो एक्जिस्टेन्स जो छ नि, त्यस अस्तित्वले चलिरहेको छ। एटमले यो सारा ब्रह्माण्ड चलिरहेको छ। म त्यसका आविष्कारक।
भन्नाले घाम हावा पानीको आविष्कार हुनुहुन्छ तपाईँ।
एब्सोल्युट।
अब भन्नुहोस्, पानी नपरेको ठाउँमा तपाईँ पानी पार्न सक्नुहुन्छ?
पानी नपारेको ठाउँमा पानी पार्न सकिँदैन, मृत्युलाई रोक्न सकिँदैन, जन्मलाई रोक्न सकिँदैन। तर कसरी हुन्छ भन्ने कुरो त्यसका आविष्कारक हो के?
आविष्कार भनेको के हो त?
आविष्कार भनेको जसले यो धरतीमा कसरी यो ब्रह्माण्ड साइक्लिङ भइरहेको छ, मनुष्य कसरी पैदा भइरहेको छ, कसरी मृत्यु भइरहेको छ, सेन्स के हो, एनर्जी के हो, एटमिक एनर्जी के हो, म त्यसका कस्तो सामान्य कुरा हो?
यो त सामान्य कुरा हो, तपाईँले जति बताउनु भएको सामान्य कुरा।
यो सामान्य कुरा होइन, गहन कुरा हो, डिप, मोस्ट डिपेस्ट नै।
स्त्री र पुरुष बिहा गर्यो भने उसबाट चाहिँ सन्तान पैदा हुन्छ, यो कुरालाई मान्नुहुन्छ कि हुन्न?
अब सुन्नुहोस्,
सत्ययुगदेखि चलिआएको अहिले कलियुगको अवस्थामा पनि तपाईँले के नौलो कुरा लिएर आउनुभयो त?
म आविष्कार भनेको थाहा छ कि छैन? साइन्टिस्टका अर्थ के हो त्यो थाहा छ कि छैन? पहिला
ल तपाईँले के उत्पादन गर्नुभयो, आविष्कार गर्नुभयो?
भाषा, सेन्स, भाषाका आविष्कारक। भाषा भनेको ल्याङ्ग्वेज, टेक्नोलोजी। अब
कुन भाषा आविष्कार गर्नुभयो त्यो बारेमा जानकारी गर्नु।
वर्ल्डको भाषाका आविष्कारक, वर्ल्डको
अब नेपालमा बोल्ने भाषा नेपाली हो, विदेशमा बोल्ने भाषा अङ्ग्रेजी हो, चाइनामा बोल्ने भाषा चाइनिज हो, जापानमा बोल्ने भाषा जापानिज हो। यही आविष्कार गर्नुभएको तपाईँले कसरी?
कसरी कसरी हामीले आफ्नो नाम लेख्न जानेका छौँ नि, त्यसको नाम लेख्नुको आधार के हो त्यति बताइदिनु। अब
त्यो त टिचरले बताउने हो नि नाम लेख्ने आधार।
हो, त्यही
एउटा पहिचान दिनको लागि नाम राखिन्छ मनुष्यको, व्यक्तिको
त्यसको आधार के? नाम हुनुको आधार के?
पहिचान हो, चिन्नुलाई हो।
अब सुन्नुहोस्, क शब्द छ नि, अक्षर छ नि, क हुनुको आधार के?
हजुर, क भनेको कदेखि ग।
क हुनुको आधार के? आधार के? केबाट क बन्यो? क हुनुको आधार के? म हुनुको आधार मेरा माता पिता।
ल यस बारेमा बताइदिनुहोस्।
सुन्नुहोस्,
ल तपाईँले बताइदिनुहोस्, तपाईँले बताउने हो कि मैले बताउने हो भन्नुहोस्।
म
तपाईँ बताउनु, तपाईँ त ज्ञानी हुनुहुन्छ।
क्वेसन होइन, क्वेसन सोध्दै जानु,
ल यस बारेमा बताइदिनुहोस्। ल क र ब क म क स क ग को पनि बताइदिनुहोस्। ल ल बताउनुहोस्।
म बताउँदै जान्छु होइन। क हुनुका अर्थ, क म हुनुका अर्थ मेरा मातापिता हो कि होइन? हो कि होइन?
म हुनुका मेरा आधार मेरा मातापिता हो कि होइन?
हो होला, भन्नुहोस् ल। म को अर्थ माता पिता, क को अर्थ के त?
होइन, म होइन, हामी मनुष्य हुनुका अर्थ त हामी मातापिताबाट पैदा भयो नि।
म भनेको त आफैलाई पहिचान गर्ने हो नि त, कसरी माता पितामा गयो भन्नुहोस् न।
म हुनुका आधार के त?
म भनेको म, तपाईँ भनेको तपाईँ।
न के त भने के आधारमा म भयो त?
होइन, यो कुरालाई कसरी तपाईँको विश्वास गरिदिने? म भनेको मेरो आमा बाउ हो र म भनेको मै हो।
ल सुन्नु, अब यिनी यस्ता यिनी पाखण्डी कुरातिर नजाऊ। क हुनुका आधार के? केबाट क स्वर पैदा भयो, के हुनुका आधार क। अब यस्तै म हुनुका आधार एम।
ल, क चाहिँ के आधारबाट पैदा भयो?
क हो साउन्डबाट आयो।
क को उच्चारण किन आयो यो पृथ्वीमा? ल बताउनुहोस् यसको।
Sound, what is sound? Sound is vowel साउन्डबाट आयो, पैदा भयो भोवेल साउन्ड।
तपाईँलाई नेपाली बोल्नु आउँदैन?
होइन, यही नेपाली त हो नि, यो के इङ्ग्लिस हो थोरै? भोवेल साउन्डबाट इङ्ग्लिस हो, सबै नेपालीमा लेखिन्छ।
11 वर्ष विदेश बस्दैमा विदेशी हुन्छ?
कसो छ?
नेपाली बोल्नुहोस् न।
सबै नेपाली हो, यो नेपाली लेखेर बोलेर देखाइन्छु म, यहाँ कोही इङ्ग्लिस कोही पनि छैन, यो सबै नेपाली हो।
खै वैज्ञानिक हाम्रो महावीर पुन हुनुहुन्छ, उहाँले त्यति इङ्ग्लिस बोल्नु हुँदैन, तपाईँ त्योभन्दा पनि बढी इङ्ग्लिस बोल्नुहुन्छ।
हो, होइन, सुन, मैले भाषाका आविष्कार गरेँ, भाषाका आविष्कार गरेँ, सबै उल्टे पढाएको छ।
उहाँले त आविष्कार गर्नुभएको छ, तपाईँले के आविष्कार गर्नुभयो? त्यो भाषा स्कुलमा जानुहोस् न, तपाईँलाई त्यतिकै भाषा सिकाइदिन्छ।
के जाने तपाईँले? जान्नुहोस् न, जान्नुहोस् त, सब क ख सबै उल्टे, क ख भन्ने सबै उल्टे छ, क ख उल्टे छ भने तपाईँले
तपाईँले क ख त त्यही स्कुलमा गएर सिकेको, भाषा पनि स्कुलमा गएर सिकेको, एबिसिबी पनि स्कुलमा गएर सिकेको। तपाईँले कसरी त्यो भाषा चाहिँ निर्माण गर्नुभयो, आविष्कार गर्नुभयो? भाषाको पनि आविष्कार निर्माण हुन्छ होइन? भाषाको पनि आविष्कार निर्माण हुन्छ। अब भन्नु न, जनावरहरूले बोलेको भाषा कहाँबाट निर्माण भएको? ल यसको पनि बताइदिनुहोस्, जानकारी गराइदिनुहोस्। ल,
जो पनि जेनेटिक सिचुएसन छ, जेनेटिक सिचुएसन, कौवाले बोलेको भाषा अर्को ढुकुरले नबुझेको हो, ढुकुरले बोलेको कौवाले नबुझेको हो, तामाङले बोलेको नेवारले नबुझेको हो, नेवारले बोलेको बाहुनले नबुझेको हो, बाहुनले बोलेको जो संस्कृत छ त्यो अर्कोले नबुझेको हो। यस्तै तरहले साउन्डबाट, साउन्ड सिस्टमबाट यो ब्रह्माण्ड साइक्लिङ भइरहेको छ। साउन्ड भनेको के हो? भोवेल साउन्ड। जुन भोवेल साउन्डबाट यो विश्व ब्रह्माण्डमा स्वरका पैदा भएको छ। र यो क्वेसन पहिला क्वेसन कम्प्लिट गर्न दिनुहोस्।
यो पृथ्वी त गोलो छ नि, गोलो त छ नि पृथ्वी।
साउन्ड सिस्टमले यो सम्पूर्ण यो ब्रह्माण्ड साइक्लिङ भइरहेको छ। हाम्रो यो चेतन, हामी यो ग्रोथिङ हुनु, विकसित हुनु, बाडीली हारिडिटी हुनु। म यहाँ कोही इङ्ग्लिस शब्द बोलेको छैन, फेरि सबै नेपालीमा लेखिन्छ, यो सबै बोलेको नेपाली हो, नेपाली क खबाट लेखिन्छ सबै। अनि यो सबै जति पनि यो भाषा हाम्रो यो नेपालीमा पैदा भएको छ सबै इङ्ग्लिस लेखिन्छ, क ख ग बोलिन्छ इङ्ग्लिस।
हजुर,
यो संस्कृत हो, यो कोही इङ्ग्लिस होइन, संस्कृत शब्द हो। यो क ख ग जति पढेर आएका छन् यो सबै उल्टे छ, उल्टे वृत्ति, झुट वृत्ति सबै।
कसरी भन्नुहुन्छ क ख ग सबै उल्टो भनेर?
क ख ग उल्टे छ भने, क ख ग उल्टे छ भने अब सड सुन्नुहोस्, यसका आधार
कसरी उल्टो छ? 3 करोड नेपाली जनता त्यही क ख ग ग सिकेर डक्टर, इन्जिनियर, पाइलट बन्ने, वैज्ञानिक बन्यो।
त्यही भएर त यो हालत।
तपाईँ चाहिँ एउटा साधु बन्नुभएको छ, फेरि उल्टो छ भन्नुहुन्छ। तपाईँले कुन ज्ञान दिनु भएको छ अहिले?
मैले न्यू टेक्नोलोजी, न्यू ज्ञान हो, यो न्यू, यो सबै नेपाली हो, सबै नेपाली हो भने सबै नेपाली, म बोलेको सबै नेपाली हो।
यो विदेश होइन, यो नेपाल हो, नेपालीमा भन्नुहोस्। नेपालीको टोपी लगाउनुहुन्छ अनि उल्टो छ भनिदिनुहुन्छ।
तपाईँको चेतन ठिक राख्नुहोस् होइन। यो सबै जति पनि बोलिएको छ सबै नेपालीमा लेख्न सकिन्छ, नेपालीमा बोल्न सकिन्छ, लेखिन्छ, क ख ग बोलिन्छ इङ्ग्लिस।
बरु उर्दू भाषा उल्टो हुन्छ, उर्दू भाषा चाहिँ, उर्दू भाषा उल्टो हुन्छ कि सुल्टो हुन्छ भन्नुहोस्?
त्यो छोडिदिनुहोस् न तपाईँ। सुन्नुहोस्, नेपालीका सबै खोपडी
नेपाली भाषा सुल्टो हो, उर्दू भाषा उल्टो हो, यसरी बुझ्नुहोस् तपाईँ।
यता सुन्नुहोस्, यता सुन्नुहोस्, उल्टे, उसको पनि उल्टे छैन, उसले बोल्ने उल्टे यही आधारमा भन्छु।
अनि कुन आधारले नेपाली भाषा उल्टो भन्नुभयो?
त्यो हुनुको आधार के त बताइदिनुहोस् न, क ख ग हुने आधार बताइदिनुहोस् न त।
प्रमाण देखाइदिनुहोस् यसरी उल्टो भनेर।
यसरी अ ब स ड ABCD English भयो, राइट?
क ख ग घ ङ नेपाली भयो,
के को नेपाली क ख ग अ ब स ड भन्नुहोस् न, के दिमाग छैन तपाईँको? पैसा सोध्ने मान्छेको ABCD English भयो, भयो कि भएन इङ्ग्लिस हो?
ABCD English भयो।
त्यसैको अ ब स ड नेपाली भयो।
तपाईँ एबिसिडीलाई नेपालीमा किन उच्चारण गर्नुहुन्छ?
अ ब स ड नेपाली, फेरि तपाईँ अ ब स ड भने के को क ख ग, के को क ख ग सबै उल्टो छ।
क ख ग घ भनेर पढ्नुहोस् न पहिला। पहिला इङ्ग्लिस पढ्ने अनि नेपाली पछि भनेर उल्टो भन्ने।
नाइ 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 हो।
पहिला नेपाली पढ्नुहोस्, नेपालीबाट। तपाईँ त अचम्म छ, इङ्ग्लिस पढेपछि अनि नेपालीमा चाहिँ त्यो उदान गर्दाखेरि उल्टो भयो भन्नुहुन्छ।
सुन्नुहोस्,
पहिला क ख ग घ पढ्नुहोस् अनि उल्टो हो कि सुल्टो त्यतिखेर थाहा हुन्छ तपाईँलाई।
try to gentle question. First of all, होइन, अलिकति डाउन गर्ने, डोमिनेट गर्ने किसिमले नगरौँ।
होइन, तपाईँलाई म एउटा क्वेसन गर्दैछु भने के क्वेसन गर्दैछु भने क ख ग घ पहिला पढ्ने कि एबिसिडी पढ्ने पहिला?
चेतनाको होइन, चेतना हो क्वेसन भन्नु। अब सड पढ्ने, अब सड पढ्ने, अब सड, अब सड भने अब सड फ ग ह ज कल भन परसट भव सहे गे।
नेपालीको भाषा के हो? नेपालीको संस्कृति के हो?
यो नेपालीको भाषा हो। यो यहाँबाट सुरु गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो, बल्ल सुल्टे भइन्छ, सुल्टे वृत्ति आउँछ, सुल्टे चेतना आउँछ। एबिसिडी गयो इङ्ग्लिस, अब सड भयो नेपाली। फेरि क ख ग उल्टे छ, यो सबै उल्टे पढिएको छ, उल्टे चेतना छ। त्यसैले यो देशको हालत यस्तो भएको छ,
भन्नाले हाम्रो क ख ग घ उल्टो भएको कारणले गर्दाखेरि देशको हालत यस्तो भएको।
टोटल उल्टे, टोटल यस्तो भएको छ।
अनि यस्तो देशमा किन बस्नुभयो त तपाईँ?
सेन्सले हो, म त यही पैदा भएँ त,
तपाईँ किन बसिरहनु भएको छ त? तपाईँ के विदेशमा बसेर दुःख भोग्नु आउनुभएको नेपालमा?
म स्पेस प्लानेटबाट आविष्कार लिएर आएको। के का आविष्कार?
के को लागि आयो त? तपाईँको आविष्कार कहाँ काम लाग्यो? ल तपाईँको आविष्कार कहाँ काम लाग्यो?
सेन्सका आविष्कार।
कुन ठाउँमा काम लाग्यो?
एभ्री जो तपाईँ बोल्नु भएको छ नि, यो सबै साउन्डबाट बोलिरहनु भएको छ, स्वरबाट बोलिरहनु भएको छ।
साउन्ड त सबैको मुटुमा छ, मनमा छ।
सुन्नुहोस् होइन, तपाईँले के को जीवित कसरी भइएको छ त?
जीवित भयो भने अटोमेटिक साउन्ड आउँछ क्या। मृत्यु भएपछि साउन्ड टाउन सबै खोलगाडी।
जीवित कसरी भइएको छ त?
तपाईँ अहिले जीवित भइसकेपछि तपाईँको साउन्ड आइरहेछ, तपाईँको सास बन्द भयो भने त्यो साउन्ड टाउन सबै खाडी मुलुकमा जान्छ।
जीवित कसरी भइएको छ? सेन्सले एक्स्ट्रा, ज्यादा एक्स्ट्रा अर्डिनरी हुने ट्राई नगर्नुहोस् होइन।
होइन, तपाईँले विदेशबाट 11 वर्षबाट सिकेर चाहिँ नेपाललाई के फाइदा भयो?
सत्यको धरातलमा
नेपाली जनतालाई के फाइदा भयो? सरकारलाई के फाइदा भयो? राज्यलाई के फाइदा भयो?
सेन्सका आविष्कार भयो या सेन्सका अहिलेसम्म सेन्स छैन, सेन्स छैन।
बताउनुहोस्। सेन्स तपाईँले आविष्कार गरेर यहाँ कसैले पनि मान्यता पाएको छैन, फाइदा भएको छैन।
नमाने खोपडी फोड्ने। यदि
ल तपाईँको शिक्षा, तपाईँको भन्नु चेलाहरू कतिजना छ? यो पढ्नेहरू विद्यार्थीहरू कतिजना छ तपाईँको? तपाईँको साइन्स बारेमा जुन तपाईँले पढाउनु भइरहेछ नि, तपाईँको चेलाहरू कतिजना छ?
यता सुन्नुहोस्, यता सुन्नुहोस्, एटम यो सहस्र यो ब्रह्माण्डलाई सञ्चालित गर्ने एटम हो। एटम भनेको साउन्ड सिस्टमबाट यो प्रकट भएको छ, एक्जिस्टेन्ट भएको छ।
ल तपाईँ खानामा चाहिँ के खानुहुन्छ?
सुन्नुहोस्, यता सुन्नुहोस्, मेरो क्वेसन कम्प्लिट,
यो क्वेसन गर्छु म। तपाईँ खानामा चाहिँ के खानुहुन्छ? ल तपाईँ साउन्ड मात्रै खानुहुन्छ कि चामल, दाल, रोटी, आटा, फलफुल, माछा मासु के खानुहुन्छ? त्यो बारेमा पनि भन्नुहोस् ल।
सबै थोक क्वेसन पुरा गरेर दिनुहोस् पहिला होइन।
तपाईँ भन्नुहोस्। यो अब खानातिर जाउँ। तपाईँले धेरै साउन्ड भयो कि साउन्ड मात्रै खाएर जीवित हुनुभएको कि खाना खाएर पनि जीवित भएको हो?
सुन्नुहोस्,
तपाईँ बताइदिनुहोस् ल।
यता सुन्नुहोस्, सबैभन्दा पहिला होइन साउन्ड सोर्स त्यसको हुनुका, एनर्जी हुनुका सोर्स, हामी पैदा हुनुका सोर्स, हाम्रो बीज हुनुका सोर्स त इलेक्ट्रोन्स हो नि, एटमिक एनर्जीका इलेक्ट्रोन्स हामी बीज हुनुका हो नि। म यत्तिकै यत्रो पैदा भएको होइन नि, हजुर त्यत्तिकै त्यत्रो पैदा हुनुभएको होइन नि। हाम्रो त एउटा सानो टिनी इलेक्ट्रोन्स छ नि, त्यो एटमबाट पैदा हुन्छ मनुष्यको बीज पहिला होइन।
त्यसलाई जीवित राख्नुलाई त खाना पनि चाहिन्छ, फुड पनि चाहिन्छ।
सुन्नु न भने पहिला कुरा सुन्नुहोस् न तपाईँ, पहिला complete answer, you try to understand complete question answer, त्यसपछि सोध्नुहोस् के। सबैभन्दा हाम्रो यो ब्रह्माण्डको बीज भनेको एटम हो। एटम, त्यसको सानो इलेक्ट्रोन्सबाट हामी वृद्धि हुँदै जो हाम्रो बीजका पहिला घटक हाम्रो माताको गर्भमा प्रवेश हुन्छ। सबैभन्दा पहिले बीजको सानो यो लाइटरमा झिल्का पार्दाखेरि आउने सानो इलेक्ट्रोन्स हुन्छ, त्यो इलेक्ट्रोन्स माताको गर्भमा सबैभन्दा पहिले त्यो बीज पैदा हुन्छ र त्यसमा त्यो बीज प्रकट हुन्छ इलेक्ट्रोन्स, त्यसैबाट वृद्धि हुँदै हुँदै केन्द्र आत्मा बनेर रहन्छ। सुन्नु, केन्द्र आत्मा बन्छ, परिधि फैलिँदै जान्छ। परिधि फैलिने भनेको हात, खुट्टा, नङ, आँखा, यिनी सबै परिधि फैलिँदै जान्छ। जो आत्मा हो, जो इलेक्ट्रोन्स मेन हो, त्यो सेन्ट्रलमा बस्छ र परिधि फैलिँदै फैलिँदै गएर केले, सेन्सले परिधि फैलिँदै फैलिँदै गएर पहिलाको बच्चा जो भित्र पेटभित्र पनि बच्चाले त खाइरहेको हुन्छ नि, हामीले डाइरेक्ट नखुवाए पनि त्यो आमाको बस खाइरहेको हुन्छ।
आमाबाट खाइरहेको हुन्छ।
त्यही आत्मा तत्त्व भनियो जुन, त्यो आत्मा सेन्टरमा बस्यो अनि परिधि फैलिँदै गयो। जब 9 महिनामा शरीरका सम्पूर्ण विकसित हुन्छ, ऊ विकसित भएपछि बाहिर प्रगट हुन्छ, यस जमिनमा प्रगट हुन्छ। प्रगट हुँदाको क्षणमा हाम्रा पाठ पूर्जा मुटु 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 यस जन्मिनु भनेकै प्रगट हुनु हो, पहिला देखा पर्नु के।
प्रकट होइन, जन्मिन्छ भन्नु न, कहाँ प्रकट हुन्छ? 9 महिनापछि प्रकट होइन, जन्मिन्छ भन्नुहोस् आमाको कोखबाट। प्रकट भने त भगवानको प्रकट हुने, शक्ति हुने हो।
पहिला सुन्नुहोस्, जब हाम्रो तपाईँकै भाषामा जन्म हुन्छ, प्रगट हुन्छ हाम्रो पहिला, त्यसपछि हाम्रो सम्पूर्ण यन्त्रहरू भित्र फिट भएर बनेको हुन्छ र जमिनमा आउन बित्तिकै भित्र र बाहिरको यो तापक्रम नमिल्दाखेरि बच्चा जोडले रुन जान्छ, जोडले चिल्लाउन जान्छ। त्यसपछि उसको भित्र रहेका पाठ पूर्जाहरू, मुटुको ढुकढुक उसको स्वचालित हुन जान्छ। आँखा, नाक, कान, घाँटी, आँखाका सबै सबै।
तपाईँ यही विदेशबाट सिकेर आउनुभएको, यही कसरी जन्मिन्छ, कसरी हुर्किन्छ, कसरी ठुलो हुन्छ भनेर यही शिक्षा सिकेर आउनुभएको तपाईँ विदेशमा
तपाईँ क्वेसन सोध्नुभयो त यो पनि होइन, सुन्नुहोस् न,
होइन? तपाईँ के खाएर जीवित हुनुभयो आजको दिनसम्म? के खाएर जीवित हुनुभयो त्यसको बारेमा सोध्दैछु तपाईँलाई।
यता सुन्नुहोस्। होइन, खान्छ अन्डा खान्छ नि, अरू के खान्छ अनि?
हो, त्यो के के अन्डा खानुभयो? के अन्डा खानु नखाइकन तपाईँ यति वर्षमा बाँच्नुभयो कि यसको बारेमा रहस्य बारेमा पनि हुनसक्छ?
यता सुन्नु, यता सुन्नु, होइन यता सुन्नु,
कोही हावा खाएर मात्रै बाँचे भनेर यहाँनिर भनिरहेको अवस्थामा छ।
होइन साइन्सले त्यस्तो भन्दैन। जो चलिआएको परम्परा छ, जो हेरिडिटी छ, जो विकसित हुने परम्परा छ, त्यही नै हो अन्न। अन्न बिना त अन्न नै सबै थोक हो के, अन्नबाट यो प्राणको पैदा हुन्छ के। जस्तो सुन्नुहोस्, सुन्ने धारणा राख्नुहोस्, एउटा सिसामा बट्टा गरिदिनुहोस् तपाईँले, गहुँ एउटामा चामल एउटा सिसाको भित्र बन्द गरेर राखिदिनुहोस्, 6 महिनापछि हेर्नुहोस् त्यो एउटा चामलको गेडामा सिलसिल सिलसिल गर्ने चिल्सा पैदा हुन्छ, सेल्फ ओरिजिनेटेड। त्यही एउटा चामलको दानामा हावा पनि त्यसैमा छ, रगत पनि त्यसैमा छ, हड्डी पनि त्यसैमा छ, खुन पनि त्यसैमा छ। एउटा गहुँको दानामा गहुँबाट गुण पैदा हुन्छ, चामलबाट त्यो पैदा हुन्छ। अन्न नै प्राण हो, अन्नबाट हामी पैदा भएका छौँ। अन्न जस्तो तपाईँलाई क्लियर भयो नि कुरा,
अन्नबाट पैदा हुनुभएको छ तपाईँ,
सबैबाट अन्न खाइयो छ, बीज बनिरहेको छ।
आमाको कोखबाट पैदा भएको होइन तपाईँ, अन्नबाट पैदा भएको तपाईँ।
तपाईँका यस्ता टेढे क्वेसन तपाईँकातिर राख्नुहोस्, होइन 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 होइन
होइन, म टेढै गर्छु, तपाईँले सिधा जवाब दिनुहोस्। हाम्रो कामै टेढो गर्ने, क्वेसन सोध्ने हो, सिधा सोधेर फाइदा छैन।
होइन, सुन्नुहोस्, तपाईँले टेढा सोधे टेढै एन्सर, सिधा सोधे सिधै एन्सर।
हजुर, हो,
अन्नबाट अन्नम ब्रह्म, अन्नबाट सम्पूर्ण जीव, अन्नबाट जीव पैदा हुन्छ।
अन्नबाट त अन्न पैदा हुन्छ, मान्छे कसरी पैदा हुन्छ?
अन्नबाट हामीले अन्न खाएपछि हाम्रो बीज बन्छ नि त।
अन्न खाएर त जीवित हुन्छ मान्छे।
तपाईँको टोटल नेगेटिभिटी छ, टोटल अपोजिट छ, टोटल अन्नबाटै पैदा भएको छ भने अन्नम ब्रह्म के त?
के अन्नबाट जीवित रहनुको लागि के अन्न खानु पर्दैन?
अनि
कि अन्डा भन्नुभयो, कुखुराको अन्डा भन्नुहोस् न, भन्नुहोस्। ए बोल्नु रहेछ त, त्यही त। अन्नबाट कसरी पैदा हुन्छ मनुष्य? अन्नलाई त जीवित राख्छ मान्छेलाई।
बताइदिए त भने, बताइदिए त मैले कसरी पैदा हुन्छ, गुण कसरी पैदा हुन्छ, बन्द गरेर राखेको बट्टामा कसरी प्राण पैदा हुन्छ, कसरी प्राण पैदा हुन्छ बताइदिइनँ मैले।
ल, तपाईँ चाहिँ अन्नबाट पैदा हुनुभयो कि आमाको कोखबाट पैदा हुनुभयो? ल, यो बारेमा भन्नु।
अन्नबाट बीज बनेको बीज, अन्नबाट बीज बने, बीजबाट बल्ल हाम्रो आत्मा बनेर आत्माबाट प्राण भइयो।
लिङ्ग र स्त्रीको मिलनबाट हो क्या, क्रसबाट पैदा भएको मनुष्यको जीवन। त्यो अन्न त हामीलाई जीवित राख्नुको लागि हो।
त्यो कहाँबाट त्यो बीज त चाहियो होला नि त, मनुष्य बन्न बीज चाहियो होला नि।
अब मनुष्यले निकाल्छ नि त्यो बीज त, अन्नले निकाल्ने होइन नि त।
बीज कहाँबाट निकाल्छ त? अन्न नै एनर्जी हो के, अन्न नै एनर्जी हो।
ल ल, ठिक छ, अगाडि बढ्नुहोस् अझै।
होइन, तपाईँ क्वेसन सोध्नु नभयो त, अब अन्न नै एनर्जी हो, त्यसैबाटै सबै कुरो हुन्छ, अन्नबाटै प्राण पैदा हुन्छ।
अनि तपाईँले खानाको विषयमा चाहिँ त्यति जानकारी गराउनु भएन। तपाईँ अक्सिजन मात्रै खानुहुन्छ कि खाना पनि खानुहुन्छ, त्यो बारेमा पनि जानकारी गराइदिनुहोस्।
अन्न नै प्राण हो के
अन्न त प्राण हो, जीवित राख्नुको लागि स्वीकार्छु, म
हो त्यो। अब त्यो फेरि स्वीकार त कुरा,
स्वीकार्छु। तपाईँ जस्तै आविष्कार, कस्तो आविष्कार लिएर आउनुभयो तपाईँले नेपालमा?
फेरि कुरा सेन्सको आविष्कार, यही आविष्कारी अन्नबाट प्राण बन्छ भन्ने आविष्कार लिएर आए, तपाईँलाई जनाएँ मैले, तपाईँले जान्नुभएको थिएन, तपाईँ जान्नुभएको थिएन।
यो त देखिएन नि त, हामीले देखिएन नि त तपाईँको आविष्कार चिज।
हो, अब सड फग, अब सड फग हज कलम पर सट भौसय गे, यो मेरो भाषाको आविष्कार हो। भाषा भनेको चेतनाका सङ्ग्रह हो, चेतनाका सङ्ग्रह भनेको स्टोर हाउस अफ कन्सियसनेस हो। यसबाट यो पृथ्वी ब्रह्माण्ड सञ्चालित भएको छ। तपाईँले यसलाई नमान्ने हो भने तपाईँले आफ्नो भित्र बाहिर गर्ने प्राण, तपाईँले सास तपाईँले फेर्नु, यो अस्तित्वबाट चाहिँ यो अस्तित्वको तर्फबाट तपाईँले सास फेर्ने तपाईँलाई अधिकार छैन। ल फेरि कुरा, आफ्नो सास फेर्नुहोस् बनाएर।
यो त जन्मजातदेखि नै सास फेरेर आइरहेको हो क्या।
के को जन्मजात, के को जन्मजात, के को जन्मजात?
जन्म हिँड्दाखेरि सास नफेरे भने त आर्यघाट पुगिन्छ, तपाईँ पनि पुगिन्छ, म पनि पुगिन्छ।
जन्मजात
त्यही सासले तपाईँ जीवित हुनुहुन्छ, त्यही अन्नले तपाईँ मार्नु भइरहेछ।
जिरो जिरो। यो खोपडी पुरै जिरो छ के जिरो। यो खोपडी नै
होइन, तपाईँको आविष्कार त अचम्म भयो नि त। अरू अरूको आविष्कार चाहिँ युज गर्न सकिन्छ, छुनु सकिन्छ, प्रयोग गर्न सकिन्छ। तपाईँको आविष्कार त न छुनु सक्छ, न देख्न सक्छ, न केही अनुभव गर्न सकिन्छ।
यो नै छुन देख्न नसक्ने आविष्कार हुँदैन। यो तपाईँलाई काया पलट गरिदिन्छ, तपाईँको टाउकाले हिँड्न सक्ने योग्यको बनाइदिन्छ मेरो आविष्कारले।
यो त जादुकारले मात्रै गर्छ नि त।
अरू कुरा छोड्नुहोस्, के को जादु भने हामी जादुमा विश्वास गर्दैन, हामी जादुमा विश्वास गर्दैन, हामी प्रुफमा विश्वास गर्छ। ल कुरा पुग्यो।
तपाईँले आजसम्म के प्रुफ गरेर देखाउनु भयो त नेपालमा बस्दाखेरि?
कस्तो के प्रुफ?
प्रुफ तपाईँले आविष्कार गर्नुभएको छ।
भाषाको आविष्कार भने मैले यत्रो कुरा भने, स्टोर हाउस अफ कन्सियसनेसका।
अनि यो भाषा कहाँ कहाँ लागू भएको छ त? ल, सरकारले तपाईँलाई यो भाषाको मान्यता दिएको छ, सम्मान गरेको छ, प्रयोग गरेको छ?
तपाईँ अहिले सुन्नु, सम्मान त उसका अहङ्कारले गरेको छ। यसैबाट हाम्रो चेतना प्रकट भएको छ, यसैबाट हामी मनुष्य भएका छौँ, यसैबाट पैदा भएका छौँ। मैले भने नि सेन्सबाट पैदा भएका छौँ।
तपाईँ कुन देशबाट सिकेर आउनुभएको यो आविष्कार?
सेन्स हो त। म स्पेस प्लानेटबाट
त फेरि स्पेसै जानुहोस् तपाईँलाई त्यही कल्याण हुन्छ। किनभने तपाईँको त्यो आविष्कार चाहिँ नेपालमा लागू हुँदैन, कुनै हालतमा हुँदैन।
होइन होइन होइन, नगर्नुहोस्।
एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन। तपाईँको आविष्कार स्पेनमा लगेर युज गर्नुहोस्, त्यहाँको जनतालाई प्रयोग गराउनुहोस्, तपाईँलाई त्यहाँ सम्मान पाउँछ, त्यहाँको सरकारले तपाईँलाई मेडल पनि दिन्छ।
ल त्यसो भए, ल त्यसो भए आफ्नो खोपडी आफै फुटाएर बस्ने, या चाहिँ राम्रो भाषा केही पनि नभन्ने।
हामी नेपालमा के गर्नुपर्छ के गर्नु पर्दैन हामी नेपाली जनतालाई सबै थाहा छ।
नै खोपडी, आफ्नो खोपडी सबै थाहा छ, खोपडी फुटाएर बस्ने, उल्टे शिक्षा पढाउने, विद्यार्थीलाई उल्टे मार्ने, होइन, उल्टे शिक्षा सबै उल्टे पढाइ।
नेपालको पढाइलाई उल्टो पढाइ भन्दाखेरि तपाईँ नेपाली हो भनेर तपाईँलाई अलिकति पनि लाज लाग्दैन?
मैले भन्छु खोपेर, तपाईँले लाज होइन, तपाईँले सुन्नुहोस्,
नेपालीको पढाइलाई, नेपालीको अक्षरलाई चाहिँ उल्टो भन्दाखेरि तपाईँलाई अलिकति लाज लाग्नु पर्ने होइन? त्यही शिक्षा पढेर तपाईँ स्पेन पुग्नु भएको होइन कि स्पेनमा जन्मिनु भएको?
तपाईँले सुन्नुहोस्,
तपाईँ स्पेनमा जन्मु हो कि नेपालमा जन्मिनु भएको? कुन शिक्षा लिनुभयो पहिला तपाईँले?
तपाईँले आफ्नो नाम लेख्न जानेको छैन, एक शब्द शुद्ध बोल्न जानेको छैन, तपाईँले आफूले आफूलाई स्वीकार्न जानेको छैन, तपाईँ एक शब्द सत्य बोल्न जानेको छैन।
तपाईँ पहिला नेपाली भनेर स्वीकार्नुहोस् पहिला।
सुन्नुहोस्, सुन्नुहोस्, होइन, तपाईँ पहिला सुन्नुहोस्, तपाईँले एक शब्द, तपाईँले आफ्नो नाम लेख्न जानेको छैन, तपाईँले आफ्नो नाम लेख्न जानेको छैन भने तपाईँले नाम लेख्न जानेको छैन आफ्नो।
तपाईँ नेपाली हो कि होइन? तपाईँ नेपाली हो कि होइन? नेपाली भए, नेपालमा जन्मेको भए नेपाली क ख पढ्ने चिजलाई उल्टो भनेर तपाईँले कसरी भन्नु सक्नुभयो? तपाईँले त्यतिखेर टिचरलाई किन सोध्नु भएन यो उल्टो हो म पढ्दिनँ भनेर किन भन्नु सक्नु भएन?
सम्झिनुहोस्, कुरो उठाइसकिएको छ, तपाईँले आफ्नो नाम लेख्न जानेको छैन मित्र दाजुभाइ। ज्यादा अब सुन्नुहोस्,
ल तपाईँ मेरोमा आउनुहोस्, तपाईँको नाम पनि लेखिदिन्छु, तपाईँको परिवारको नाम लेखिदिन्छु।
तपाईँ जानेकै छैन,
भन्नुहोस् तपाईँको नाम के हो, परिवारको नाम के हो, म सबै लेख्न सक्छु नेपालीमा है, नेपालीमा।
तपाईँलाई थाहै छैन के। तपाईँलाई सेन्स थाहा भएको भए तपाईँले यति कुरा गर्न सक्नुहुन्थ्यो।
ल
तपाईँले नाम पनि लेख्न जानेको छैन, त्यसैले होइन स्पेन होइन भने
तपाईँको स्पेनबाट आविष्कार सिकेर आउनुभएको छ, जाँदा जाँदा त्यो आविष्कार फेरि लिएर जानुहोस्, नेपालमा यसको जरुरत छैन भन्दै म बिदा लिन चाहन्छु।
म सुन्नुहोस्,
ल अन्तिम समयमा के भन्न चाहनुहुन्छ भन्नुहोस्।
म मरे पनि जीवित रहे पनि मेरो बिना यो धरतीको प्राण भित्र बाहिर गर्न सक्ने छैन, तपाईँको प्राण पनि भित्र बाहिर गर्न सक्ने छैन। तपाईँले मलाई स्वीकारे स्वीकार्नुहोस्, नस्वीकारे भोलिन्टियर होइन, नसके भोलिन्टियर डेथ।
यसमा चिन्ता लिनु पर्दैन, तपाईँले तपाईँको प्राण आफैले चिन्ता लिनुहोस्।
ल फिनिस कुरा मेरो यही हो।
Okay, that's all, that's all.
नस्वीकारे that's all, that's all.